नमस्कार सबैलाई। डाक्टर गाउँले र रोट्र्याक्ट क्लब अफ मणिपाल साइन्सेसको संयुक्त प्रस्तुति आजको एपिसोडमा तपाईहरूलाई स्वागत छ। जीवनको आजसम्मको यात्रा तय गरिसक्दा के कुरा बुझियो भन्दा समय साँच्चीकै बलवान रहेछ। समयसँगै सबै कुराहरू परिवर्तन हुँदा रहेछन्। अब यति सुन्दा यो डाक्टर गाउँले किन साइको भएको होला भन्ने सोचिराख्नु भएको होला। तर म आज पनि रोगकै बारेमा कुरा गर्दैछु। साथीहरू, एउटा यस्तो समय पनि थियो जब मानिसहरू झाडापखाला जस्ता सामान्य रोगबाट त्रसित हुन्थे। तर अहिलेको समयसम्म आइपुग्दा उच्च रक्तचाप र डायबिटिक जस्ता रोगहरू बढी चर्चामा आएको पाइन्छ। आखिर रोगहरू पनि त परिवर्तनशील हुँदा रहेछन्। यी सबैको श्रेय मानिसको जीवनशैलीलाई नै जाँदछ। यस्तै यो मोडर्न समयको एक प्रमुख मेडिकल इस्यु हो उच्च रक्तचाप। धेरै पर पनि जानु पर्दैन, आफ्नै घर छिमेकमा उच्च रक्तचाप भएर औषधि नलिने घरहरू बिरलै देख्न पाइन्छ। अङ्कमै कुरा गर्ने हो भने संसारका करिब 1 अर्ब मानिसहरूमा यो अवस्था देखिएको छ। उच्च रक्तचाप आफैमा कुनै सिरियस रोग होइन, तर यसले निम्ताउन सक्ने अवस्थाहरू निकै गम्भीर हुन सक्छन्, जस्तै हृदयघात, जसको बारेमा हामीले अघिल्लो भिडियोमा चर्चा गरेका छौँ। आफ्नो जीवनशैलीमा उपयुक्त परिवर्तन ल्याउने हो भने कुनै पनि औषधि बिना उच्च रक्तचापको नियन्त्रण गर्न सकिन्छ। त्यसैले आज हामी उच्च रक्तचापलाई कन्ट्रोल गर्ने विभिन्न उपायहरूको बारेमा चर्चा गर्दैछौँ। त्योभन्दा पहिले रक्तचापबारे बुझ्न जरुरी छ। मुटु धड्कदा रक्तनलीहरूमा रगतले उत्पन्न गराउने प्रेसर अथवा चापलाई नै हामी ब्लड प्रेसर भन्दछौँ। सामान्य अवस्थामा एउटा स्वस्थ मानिसको रक्तचाप 120 भन्दा कम नै हुन्छ। यदि यो प्रेसर 140/90 भन्दा बढी भयो भने यसलाई हामी उच्च रक्तचाप अथवा मेडिकल भाषामा हाइपरटेन्सन भन्छौँ। ब्लड प्रेसरलाई हामीले विभिन्न क्याटेगोरीमा क्लासिफाई गरेका छौँ। हजुरहरूको बीपी नर्मलमा पर्छ कि हाईमा भन्ने कुरा बुझ्नको लागि तलको चार्ट हेर्नुहोस्। अहिलेको समयमा मानिसको सामान्य हेलचेक्राइले गर्दा मोटोपनको समस्या धेरैमा देख्न सकिन्छ, जुन उच्च रक्तचापको प्रमुख कारक पनि हो। नियमित रूपमा एक्सर्साइज गर्ने र खानपानमा विशेष ध्यान दिने हो भने मोटोपनबाट सजिलै छुटकारा पाउन सकिन्छ। रिसर्चकै कुरा मान्ने हो भने दिनमा 30 मिनेट दौडधुप गर्नाले उच्च रक्तचाप लगायत अन्य मुटुका समस्याहरूबाट सजिलै मुक्ति पाउन सकिन्छ। नियमित रूपमा एक्सर्साइज गर्नाले शरीरमा जमेका अतिरिक्त बोसोबाट छुटकारा पाउनुको साथसाथै पसिनाबाट नुन निक्लिएर रक्तचापलाई नियन्त्रणमा ल्याउँछ। अब तपाईहरूले सोचिराख्नु भएको होला, आखिर नुन र उच्च रक्तचाप बीच के सम्बन्ध छ? नुनले आफूतिर पानी तान्ने हुँदा रगतमा जति बढी नुन हुन्छ त्यति नै बढी पानी पनि हुन्छ, जसले गर्दा उच्च रक्तचाप हुने खतरा बढाउँछ। त्यसैले यही नुनको मात्रालाई मध्यनजर गरेर अमेरिकाको हार्ट लङ एन्ड ब्लड इन्स्टिट्युटले DASH dash अर्थात् dietary approach to stop hypertension नामक डाइटरी प्लान बनाएको छ, जसका अनुसार माछा, तरकारी, फलफुल, गेडागुडीको सेवन बढी गर्नुपर्छ। त्यसको साथसाथै चिल्लो र नुन थोरै भएको खानेकुरा खानुपर्छ। ड्यासबारे अन्य जानकारीको लागि तल डिस्क्रिप्सनमा हेर्न नबिर्सिनुहोला। यसबाहेक अहिलेको समयमा शारीरिक र मानसिक स्ट्रेसले मानिसलाई उच्च रक्तचापको जोखिममा राखेको हुन्छ। सधैँको भागदौडपूर्ण जीवनशैलीले मानिसको शरीरमा नकारात्मक प्रभाव पारेको हुन्छ। भागदौडकै कारण मानिसहरू न त आफ्नो खानपिनमा ध्यान दिन्छन् न त आराममा नै। तनावबाटै पन्छिन मानिसहरू चुरोट र मदिराको सेवनमा लाग्दछन्। तर ध्यान दिनुपर्ने कुरा के हो भनेदेखि यस्ता बानीहरूले उनीहरूलाई केही राम्रो त गर्दैन, उल्टै झन उच्च रक्तचापको जोखिममा पुर्याउँछ। चुरोटमा भएका विभिन्न केमिकल जस्तै निकोटिनले रक्तनलीहरूलाई साँगुरो बनाउनुको साथसाथै आन्तरिक रूपमा घाउ पनि बनाउँछ र उच्च रक्तचापको जोखिम बढाउँछ। यसको विपरीत तनावबाट मुक्तिका निम्ति मेडिटेसन अर्थात् ध्यान गर्दा राम्रो मानिन्छ। मेडिटेसनले मानिसमा भएका शारीरिक र मानसिक तनावबाट छुटकारा दिलाएर गुणस्तरीय जीवन बिताउन मद्दत गर्दछ।
यस सँगसँगै उच्च रक्तचापको न्यूनीकरणको लागि ध्यान दिनुपर्ने थप कुराहरू यस प्रकार छन्। पोटासियमयुक्त फलफुलको सेवन बढी गर्ने, जस्तै केरा, खरबुजा र सुन्तला। दही, दुध, मोहीको सेवन बढी गर्ने। तरकारीमा हरिया सागपातहरू करेला, टमाटर आदि इत्यादि धेरै खाने। चिया, कफीको मात्रा कम गर्दै जाने। चिया नै खान परेमा लेमन ग्रास भएको चियाको सेवन गर्ने। माथि दिएका यी सबै कुराहरूको ध्यान दिने हो भने उच्च रक्तचाप भएका मानिसहरूमा रक्तचाप न्यूनीकरण मात्र नभइकन स्वस्थ व्यक्तिहरूमा पनि भविष्यमा हुन सक्ने उच्च रक्तचापको जोखिमबाट बचाउँछ। हजुरहरूलाई आजको भिडियो कस्तो लाग्यो? कृपया आफ्नो प्रतिक्रिया तल कमेन्ट सेक्सनमा दिन नबिर्सिनुहोला। भिडियो मन परेमा सबैमाझ यो भिडियोलाई सेयर गर्नुहोस् र च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। स्वास्थ्य सम्बन्धी सम्पूर्ण जानकारीको लागि डाक्टर गाउँले भन्दै आज हामी बिदा हुन्छौँ। हस्त धन्यवाद। जय नेपाल।